फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमान्स थपलिया तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। आज हामी अति नै महत्त्वपूर्ण परमेश्वरको वचनबाट केही कुरा सिक्नेछौँ। यो अति नै आवश्यक छ। आज हामीले यो वचन सुन्यो भने म आफूले पनि आशिष पाउनेछु र तपाईहरुले पनि आशिष पाउनुहुनेछ, किनभने आज परमेश्वरले वचनद्वारा हाम्रो माझमा केही कुरा भन्दै हुनुहुन्छ। आज म तपाईहरुको माझमा हृदयको विषयमा वचन लिएर आउनेछु। तपाईले मसँग पल्टाउनुहोस् हितोपदेश 4:23। हितोपदेश 4:23 यसरी भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। तपाईलाई मैले हितोपदेश 4:23 पढ्यो। यहाँ प्रभुको वचनले तपाईलाई मलाई स्पष्ट भन्दछ, सबैभन्दा बढी, हेर्नु है, सबै कुराभन्दा बढी, हरेक कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यदि तपाईँ र म चाहिँ हामी हेर्दछौँ गाउँघरमा जब हामी पानी लिन जान्छौँ पँधेरोमा विभिन्न ठाउँमा, यदि पानी फोहोर आयो भने हामीले के अनुमान गर्छौँ भने यसको मूल नै खराब हो। जब पानीको मूल खराब हुन्छ भने त्यहाँबाट धाराहरू पनि फोहोर आउँदछ। मेन पानीको मूल नै खराब छ भने तपाईँले घरमा जतिसुकै राम्रो धारा लाउनुहोस्, महँगो खर्च गरेर लाउनुहोस्, पानी फोहोरै आउँछ। भने सबैभन्दा पहिले हामीले के गर्नुपर्ने, कहाँ पानीको मूल चाहिँ खराब छ त्यसलाई ठिक नपार्नेसम्म चाहे धारामा कति महँगो धारा लाउनुहोस्, कति जुनसुकै महँगो पाइप लाउनुहोस्, पानी फोहोरै आउँछ। अनि बाइबलको वचनले यही भन्दछ हितोपदेश 4:23 आफ्नो हृदयलाई सुरक्षित राख। सबै कुराभन्दा बढी हामी हरेक कुरालाई एकदम सुरक्षित राख्छौँ, हरेक कुरालाई एकदम सुरक्षित राख्छौँ, तर प्रभुको वचनले भन्छ सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो हृदय चाहिँ के हो, सारा जीवनको मूल हो। हेर्नुहोस् है, जबसम्म तपाईँ र मेरो हृदय ठिक छैन भने तपाईँ र मेरो जीवन पनि ठिक हुन सक्दैन। यदि तपाईँ र मेरो हृदय ठिक छ भने तपाईँ र मेरो जीवन पनि प्रभुमा ठिक छ। तर आज धेरैजना विश्वासीहरूले आफ्नो हृदयलाई चाहिँ ठिक राख्न सकिरहेको छैन र आफ्नो हृदयलाई चाहिँ जथाभावी संसारका हरेक कुरामा चाहिँ घुमाउने, अल्मलाउने गर्ने कुरा गरिरहेको छ। बाइबलमा तपाईँले हेर्नुहोस्, जब जब कुनै व्यक्तिलाई चाहिँ चेतावनी दिन्थ्यो भने त्यो व्यक्तिको बारेमा कुनै कुरा भन्दाखेरि स्पष्ट भनिन्थ्यो कि तेरो हृदय ठिक छैन। हामी नेपालीहरूमा भन्दाखेरि, चलनमा भन्दाखेरि तेरो बानी बेहोरा ठिक छैन, तर बाइबल अनुसार तेरो हृदय ठिक छैन, किनभने त्यो जीवनको मूल हो। यदि मूल नै ठिक छैन भने त्यो व्यक्तिको जीवन पनि ठिक हुँदैन। यदि तपाईँ र मैले आफ्नो जीवनलाई ठिक पार्नु छ भने, तपाईँ र मैले आफ्नो जीवनलाई अनुशासनमा ल्याउनु छ भने, तपाईँ र मैले आफ्नो जीवनलाई चाहिँ प्रभुको वचन अनुसार चलाउनु छ भने बाइबलको वचनले भन्छ आफ्नो हृदयलाई सुरक्षित राख। यो अति नै महत्त्वपूर्ण छ। अब आफ्नो हृदयलाई किन सुरक्षित राख्ने हामीले बुझ्यौँ, तर अझै हामी बुझ्नेछौँ। यदि आज हामी परमेश्वरका छोराछोरीले आफ्नो हृदयलाई सुरक्षित राख्न सकिरहेको छैनौँ भने, आफ्नो हृदयलाई प्रभुको वचनमा सुरक्षित राख्न सकिरहेको छैन भने, याद गर्नुहोस् तपाईँ र मैले आफ्नो जीवन पनि सुरक्षित राख्न सकिरहेका छैनौँ। जबसम्म तपाईँ र मेरो हृदय चाहिँ ठिक छैन तबसम्म तपाईँ र मेरो जीवन पनि ठिक हुन सक्दैन। प्रभुले जहिले पनि याद गर्नुहोस्, जब जो व्यक्तिको हृदय ठिक नभएको कारणले गर्दा त्यो हृदयबाट चाहिँ नराम्रो खराब विचारहरू उत्पन्न हुने गर्दछ। हामी पहिलो सामुएल 16:7 हेर्नेछौँ। पहिलो सामुएल 16:7 यसरी लेखिएको छ, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हेर्नुहोस् है, जहिले पनि परमेश्वरले मानिसभित्रको हृदयले हेर्नुहुन्छ, बाहिरी कुरालाई हेर्नु न। हेर्नुहोस् है, जहिले पनि परमेश्वरले मूल कुरालाई हेर्नुहुन्छ, किनभने हाम्रो जीवनको मूल चाहिँ हृदय हो। र प्रभुले स्पष्ट थाहा छ, जो व्यक्तिको हृदय चाहिँ सुरक्षित छैन, जो व्यक्तिको हृदय चाहिँ संसारतिर चाहिँ भोतारिरहेको छ भने त्यो व्यक्तिको जीवन पनि भोतारेको जस्तो हुन्छ। अनि परमेश्वरले हरेक व्यक्तिको बाहिरी कुरालाई हेर्नु न, किनकि बाहिरी कुरा झुटो हुन्छ। बाहिरी कुरा तपाईँले मानिसको बाहिरी कुरा हेरेर पत्ता लगाउन सक्नुहुन्न कि यो व्यक्ति प्रभुमा कस्तो छ।
यसकारण परमेश्वरले के गर्नु छ भने भित्री हृदय हेर्नु छ। तर हामी त हृदय त हेर्न सक्दैनौँ, तर परमेश्वरले भित्री हृदयलाई मात्र हेर्नुहुन्न, तर हृदयभित्रको विचारलाई हेर्नुहुन्छ। किनकि परमेश्वरलाई थाहा छ यदि यो व्यक्तिको हृदय ठिक छैन भने यो व्यक्ति भित्रबाट आएका हरेक विचारहरू नकारात्मक र खराब हुन्छ। तर तपाईँ मेरो हृदय ठिक छ भने याद गर्नुहोस्, त्यहाँबाट असल प्रभुलाई महिमा हुने विचारहरू उत्पन्न हुँदछ अनि तपाईँ मेरो जीवन जिउने शैली ठिक हुँदछ। याद गर्नुहोस्, तपाईँ मेरो यदि हृदय मूललाई, हृदयलाई ठिक पारेको छैन भने ठुलो समस्या पर्छ। तपाईँ र मैले आफूलाई धोका दिइरहेको हुन्छौँ। र याद गर्नुहोस्, यदि तपाईँ र मैले आज आफ्नो जीवनको मूल र हृदयलाई ठिक पारेन भने परमेश्वरले हरेक दिन तपाईँ र मेरो हृदयलाई चेक गर्नुहुन्छ, हृदयलाई हेर्नु छ। तपाईँ र म जतिसुकै बाहिरी बनावटीमा, जतिसुकै लामो प्रार्थना गरे पनि, जतिसुकै वचन प्रचार गरे पनि, जतिसुकै सङ्गति धाए पनि बाहिरी रूपले हामी आत्मिक देखौँला, तर परमेश्वरले चाहनुहुन्छ हामीले आफ्नो भित्री हृदयलाई चाहिँ ठिक पार्नु पर्यो, भित्री हृदयलाई सुरक्षित पार्नु पर्यो। जसरी परमेश्वरले दाउदको हृदयलाई हेर्नुभयो, अरू दाई भाइहरू अरूको हेर्दाखेरि हृदय ठिक थिएन, उनीहरू बाहिर रूपमा राम्रो भए पनि, तर दाउदको हृदय चाहिँ प्रभुमा एकदम ठिक थियो। दाउदको हृदय राम्रो भएको कारणले गर्दा परमेश्वरले दाउदलाई चुन्नुभयो, किनभने राम्रो हृदयबाट, शुद्ध हृदयबाट जहिले पनि असल विचार, राम्रो विचारहरू उत्पन्न हुने कामहरू गर्दछ। अनि परमेश्वरले याद गर्नुहोस्, तपाईँ चाहनुहुन्छ कि परमेश्वरले तपाईँलाई चलाउनु भएको होस्, परमेश्वरको हात तपाईँहरूमाथि रहेको होस्, परमेश्वरको आत्माले तपाईँहरूको जीवनमा काम गरेको होस्, परमेश्वरको हात चाहिँ तपाईँको जीवनमा रहेको होस् भन्ने चाहनुहुन्छ भने, परमेश्वर मेरो साथमा रहेको होस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने, तपाईँ र मैले आफ्नो हृदयलाई चाहिँ प्रभुको वचनअनुसार सुरक्षित राख्न सक्नु पर्दछ। तपाईँ र मैले आफ्नो हृदयलाई चाहिँ ठिक पार्न सक्नु पर्दछ, अनि मात्रै परमेश्वर त्यो हृदयमा बास गर्नुहुन्छ। तर यदि तपाईँ मेरो हृदय ठिक छैन भने जतिसुकै रुनुहोस् कराउनुहोस्, परमेश्वर त्यो हृदयमा बास गर्नुहुन्न। परमेश्वर त्यो हृदयमा बास नगर्नुको अर्थ नै भनेको त्यो व्यक्तिसँग परमेश्वर हुनुहुन्न। अब हामी अझै अगाडि जानेछौँ। यदि कोही व्यक्तिको हृदय सुरक्षित छैन, त्यो व्यक्तिको हृदय ठिक छैन भने अब त्यहाँ कस्तो प्रकारका विचारहरू उत्पन्न हुँदछन्? याद गर्नुहोस् है, खराब विचारले तपाईँ मलाई नष्ट गर्ने कामहरू गर्दछ र प्रभुले महिमा हुँदैन। तर असल विचारले तपाईँ मलाई चाहिँ हैन, असल विचारले के गर्छ, तपाईँलाई मलाई फाइदा दिलाउँछ र प्रभुको महिमा हुने कामहरू गर्दछ। भने अब हामी हेर्नेछौँ कि यदि तपाईँ मेरो हृदय ठिक छैन भने, तपाईँ मेरो हृदय सुरक्षित छैन भने प्रभुको वचनमा त कस्तो प्रकारका विचारहरू उत्पन्न हुँदछ र ती विचारहरूले चाहिँ कस्तो समस्या ल्याउँछ, हामी त्यो खण्डलाई पालो पालोसँग हेर्नेछौँ। तपाईहरूले मसँग पल्टाउनुहोस् उत्पत्ति 6:5। उत्पत्ति 6:5 यसरी लेखेको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र भएको परमप्रभुले देख्नुभयो। हामीले उत्पत्ति 6:5 हेऱ्यौँ कि यहाँ चाहिँ जब तपाईँ र मेरो हृदय चाहिँ प्रभुको वचनमा सुरक्षित छैन, तपाईँ र मेरो भित्री हृदय चाहिँ ठिक छैन भने त्यहाँ चाहिँ कस्तो खालको विचारहरू उत्पन्न हुँदछन् प्रभुको वचनले भन्दछ। हेर्नुहोस् है, तिनीहरूको हृदयका विचारको जुनसुकै भावनामा निरन्तर खराब मात्रै। हेर्नुहोस् है, जुनसुकै भावनामा तपाईँ र मेरो हृदय यदि ठिक छैन भने याद गर्नुहोस्, हाम्रो हृदयबाट जुन विचारहरू उत्पन्न हुँदछ, जुन विचारहरू आउँदछ, त्यो चाहिँ जुनसुकै भावनामा बग्ने गर्दछ र खराब मात्रै सोच्ने गर्दछ। तपाईँले यो खण्डलाई पुरै पढ्नु भने परमेश्वर ती मानिसहरूले चाहिँ नष्ट गर्नुभएको छ जल प्रलय ल्याएर। भन्ने बित्तिकै आज धेरैजना विश्वासहरूको पनि जीवन त्यस्तै भइरहेको छ। उनीहरू प्रभुमा राम्रो त छन्, तर उनको भित्री हृदय चाहिँ प्रभुको वचनमा सुरक्षित नभएको कारणले गर्दा, उनीहरूको हृदय चाहिँ ठिक नभएको कारणले गर्दा आज ती हृदयबाट चाहिँ परमेश्वरको वचन निस्कनुको सट्टा चाहिँ याद गर्नुहोस्, जुनसुकै भावनामा बग्ने विचारहरू निक्लिरहेको छ, खराब विचारहरू निक्लिरहेको छ। परमेश्वरका छोराछोरीहरू भावनामा बग्नु हुँदैन। अनि यो भावनामा बग्ने कुरा केबाट निकाल्दो रहेछ भने त्यही हृदयबाट आएको विचारलाई। हेर्नुहोस् है, विचारहरू जहिले पनि हृदयबाट उत्पन्न हुँदछ, तर कस्तो हृदयबाट उत्पन्न हुँदछ तपाईँ र मैले थाहा पाउनु पर्ने हो। अनि यहाँ चाहिँ तपाईँले हेर्नु, यी मानिसहरूको दुष्टता बढी भएको कारणले गर्दा एकदम दुष्ट भइसकेका थिए, अनि उनको हृदयबाट चाहिँ खालि भावनामा बग्ने, जुनसुकै भावनामा खराब, उसलाई नाश गर्ने, हानि गर्ने यस्तो भावनामा उनको विचार बगिरहेको थियो, खराब मात्रै सोच्ने त्यस्तो विचार उनको जीवनमा बगिरहेको थियो। परमेश्वर तिनीहरूलाई नष्ट गर्नुभयो। आज तपाईँ र म चाहिँ सतर्क रहौँ। यदि तपाईँ र मैले आज आफ्नो हृदयलाई प्रभुको वचनमा सुरक्षित राखेको छैनौँ भने, तपाईँ र मैले आफ्नो हृदयलाई ठिक पारेको छैन भने, तपाईँ र मैले हृदयभित्र प्रभुको वचनले भरेको छैन भने याद गर्नुहोस्, तपाईँ र म पनि आज यसरी नै भावनामा बग्दछौँ। प्रभुको छोराछोरी वचनमा बग्नु पर्दछ, प्रभुको छोराछोरी अनुग्रहमा बग्नु पर्दछ, प्रभुको छोराछोरी आशिषमा बग्नु सक्नु पर्दछ, प्रभुको छोराछोरी पवित्र आत्मामा बग्न सक्नु पर्दछ। तर जो व्यक्ति हृदयबाट आएको खराब विचार र जुनसुकै भावनामा बग्ने विचारमा बग्दछ भने त्यो व्यक्ति भनेको चाहिँ भूत जस्तो हो, बतास जस्तै हो। त्यो व्यक्तिको जीवन अर्थ नअर्थको बिना चैनको डुला जस्तो। र परमेश्वरलाई भावनामा बगेको व्यक्तिले चाहिँ याद गर्नुहोस्, प्रयोग गर्न चाहन्न। यस समय हामीले एकदम याद गर्नुपर्ने कुरा, यस समय हामी एकदम चाहिँ बुद्धिमानी साथ परमेश्वरको वचनमा बढ्न सक्नुपर्दछ। भावनामा आराधना गर्ने, भावनामा अगुवानी गर्ने, भावनामा अन्य भाषा बोल्ने, भावनामा वचन प्रचार गर्ने परमेश्वरले मन पराउन वास्तविक परमेश्वरले चाहनुहुन्छ। अनि यी व्यक्तिको जीवन यही थियो। यदि आज तपाईँ र मैले चाहिँ यी मानिसहरू जस्तै आफ्नो हृदयलाई सुरक्षित राख्न सकेको छैन भने हाम्रो जीवनमा पनि त्यस्तै प्रकारका विचारहरू उत्पन्न हुनेछ जुनसुकै भावनामा। तर नोहा चाहिँ परमेश्वरको नजरमा ठिक थिए, किनभने नोहाको हृदय चाहिँ ठिक थियो। यसकारण नोहाको हृदयबाट चाहिँ त्यो जुनसुकै भावना बग्ने विचार आएन। यसकारण नोहाले परमेश्वरको आवाजलाई सुने र परमेश्वरको अगुवाईमा एउटा जहाज बनाए। धेरै मानिसले बचाउने कोसिस गरे, तर ती मानिसहरू जुनसुकै भावनामा बगेको कारणले गर्दा उनीहरूले नोहाको कुरा सुनेनन्। परमेश्वर नोहादेखि खुसी हुनुभयो, किनकि नोहाको हृदय चाहिँ सुरक्षित थियो, प्रभुको वचनलाई स्वीकार थियो। नोहाको हृदय ठिक भएको कारणले गर्दा नोहाले परमेश्वरको आवाजलाई सुने र प्रभुले बोलेको कुरालाई पछ्याए। तर अरू मानिसहरू चाहिँ केवल उनको हृदय सुरक्षित नभएको कारणले गर्दा उनीहरू भावनामा बगे र उनीहरूले कहिले पनि परमेश्वरको कुरालाई स्वीकारेनन्। त याद गर्नुहोस्, हृदय सुरक्षित छ भने तपाईँ म नोहा जस्तो हुन्छु, आफू पनि बाँच्छु, अरूलाई पनि बचाउँछु। त पहिलो विचार हामीले हेऱ्यौँ कि जुनसुकै भावना बग्ने विचार। मेरो प्रिय अनुरोध गर्न चाहन्छु, तपाईँ र म चाहिँ प्रभुको छोराछोरी भावनामा बग्नु हुँदैन। अनि यी भावना बग्ने कुराहरू भनेको यस्तै विचारहरूबाट आउँछ, भावनामा बग्ने विचारहरू आउँदछ। यसकारण हृदयलाई सुरक्षित राख्नुहोस्। हृदयलाई सुरक्षित राख्नुभयो भने तपाईँ र म भावनामा होइन, प्रभुको वचनमा, परमेश्वरको आत्मामा बग्ने कामहरू गर्दछु। प्रभुलाई महिमा भएको होस्। त्यसै गरी हामी दोस्रो खण्डलाई पनि हेर्नेछौँ। हामीहरू उत्पत्ति 50:20 पदलाई हेर्नेछौँ। तिमीहरूले मेरो विरोधमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यो दोस्रो विचार भने हानि गर्ने विचार। हेर्नुहोस् है, हानि गर्ने विचार। यदि तपाईँ र मेरो आज हृदय चाहिँ प्रभुको वचनमा सुरक्षित छैन, म फेरि दोहोऱ्याउँछु, तपाईँ र मेरो हृदय ठिक छैन, यदि यो हृदयभित्र प्रभुको वचन छैन भने त्यहाँ त्यो हृदयबाट चाहिँ कस्तो खालको विचार उत्पन्न हुन्छ भने हानि गर्ने। अनि यस्तो विचारले चाहिँ दायाँ बायाँ हेर्दैन। आज धेरैजना हामी हेर्छौँ संसारका मानिसहरूले आफूलाई हानि गर्ने। तपाईँलाई थाहा छ, रिस उठेको बेला चाहिँ आफूलाई चाहिँ पिट्ने, आफ्नो कपाललाई लुस्ने, अनि आजभोलि त सुन्दा पनि एकदम डर लाग्ने, आफ्नो हात काट्ने, नसो काट्ने, हानि गर्ने र अरूलाई पनि हानि गर्न नडराउने। यो खतरनाक विचार हो। तपाईँ र मैले आज आफ्नो हृदयलाई सुरक्षित राख्न सकेको छैन भने प्रभुको वचनमा, तपाईँ र मैले आफ्नो हृदयलाई ठिक पार्न सकिरहेको छ भने आज तपाईँ र मेरो जीवनबाट चाहिँ यस्तै हेर्नुहोस् है, हृदयबाट यस्तै हानि गर्ने विचारहरू उत्पन्न हुन्छ। खालि अरूलाई हानि गर्ने चाहिँ हामी अरू के अरे त्यस्तो विचार जब उत्पन्न हुन्छ, उसले चाहिँ अरूको भलो चाहन्न, कसरी हुन्छ अरूलाई चाहिँ हानि गर्ने, उसले चाहिँ उन्नति भएको हेर्न चाहन्न, अरूको प्रगति भएको हेर्न चाहन्न, उसले आफूलाई पनि हानि गरिरहेको हुन्छ र अरूलाई पनि खालि हानि हानि हानि। अनि जब त्यस्तो विचार भएका मानिसहरू तपाईँहरूको वरिपरि हुन्छन्, तपाईँहरू ती व्यक्तिहरूसँग डराएर टाढा टाढा भाग्नुहुन्छ। आत्मघाती भने जस्तै के, तपाईँले आत्मघाती जस्तै आफूलाई पनि हानि गर्ने, अरूलाई पनि हानि गर्ने, आफूलाई पनि नाश गर्ने, अरूलाई पनि नाश गर्ने। त प्रभुको वचनले के भन्दछ कि अरूको भलाइ गर, अरूको लागि प्रार्थना गर, अरूको उन्नतिमा खुसी हौ। तर यो शब्दहरू त्यो बेला आउँदछ जब तपाईँ मेरो हृदय चाहिँ प्रभुको वचनमा सुरक्षित छ। तर यदि तपाईँ मेरो हृदय ठिक छैन भने याद गर्नुहोस्, यस्तो खालका विचारहरू उत्पन्न हुने गर्दछ, बग्ने गर्दछ। मण्डलीमा यदि यस्तो समस्या भयो भने डरलाग्दो कुरा हो। यदि कुनै विश्वासीको हृदय चाहिँ मण्डलीमा ठिक छैन भने, हृदयलाई सुरक्षित राख्न सकिरहेको छैन भने त्यो विश्वासको जीवनमा उसलाई थाहा हुँदैन, हानि गर्ने विचारहरू उत्पन्न हुन्छ। अनि उसले के गर्छन्, आफ्नै आत्मिक दाजुभाइहरूलाई चाहिँ हानि गर्न सोचिरहेको हुन्छ। म यसलाई कसरी हानि गरौँ, म त्यो फल्नालाई कसरी हानि गरौँ, त्यसको उन्नति र प्रगति भएको म देख्न चाहन्न, कसरी हानि गरौँ, अनि आफूलाई पनि हानि गरिरहेको हुन्छ। अनि यस्तो विचार चाहिँ वास्तवमा पाप हो, पाप हो। याद गर्नुहोस्, यस्तो विचार पाप हो। उसले आफूलाई पनि हानि गरेर आफूलाई नाश पार्न खोजिरहेको हुन्छ र यस्ता विचारहरूबाट परमेश्वरको महिमा हुँदैन र तपाईँ मेरो उन्नति हुँदैन। यसकारण याद गर्नुहोस्, आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्। जब तपाईँ मैले आफ्नो हृदयलाई सुरक्षित राख्छौँ, ठिक पार्छौँ भने हामी तपाईँ चाहिँ न त अरूको हानि गर्छौँ न आफ्नो हानि गर्छौँ, तर जहिले पनि अरूलाई भलाइ गर्ने कामहरू गर्दछौँ। त हामीले यो दोस्रो विचारहरू हेऱ्यौँ, हानि गर्ने विचार। त्यसै गरी हामी अर्को विचार पनि हेर्नेछौँ। तपाईँले मसँग पल्टाउनुहोस् प्रस्थान 2:15। प्रस्थान 2:15 यसरी भनेको छ, फारोलाई यो कुरा थाहा भयो र उनले मोशालाई मार्ने विचार गरे। तब मोशा फारोदेखि भागेर मिदान देशमा गए र त्यहीँ एउटा कुवानिर बसे। हेर्नुहोस्, यो अर्को विचार, मार्ने विचार, कति डरलाग्दो कुरा हो, अथवा अरूको हत्या गर्ने विचार, यो चाहिँ साह्रै डरलाग्दो कुराहरू हो। अनि मार्ने विचार चाहिँ त्यस्तो व्यक्तिबाट उत्पन्न हुँदछ जसको हृदय चाहिँ मैले भन्ने सुरक्षित छैन, जसको हृदय ठिक छैन, जसले आफ्नो हृदयमा प्रभुको वचनले भरेको छैन भने याद गर्नुहोस्, यो व्यक्ति चाहिँ को जीवनबाट चाहिँ यस्तो विचारहरू बग्दछ, अरूलाई मार्ने, यसलाई भन्छ हत्यारा। अनि बाइबलको वचनले स्पष्ट भन्दछ, डरपोक हत्याहरू प्रभुको राज्यमा हकदार हुने छैन। हत्याराहरू, जो हत्याराहरू छन्, अरूलाई नाश गर्छन्, मार्छन्, तिनीहरू परमेश्वरको राज्यमा हकदार हुने छैनन्। यो चाहिँ डरलाग्दो विचार हो। अनि त्यो व्यक्तिले पनि थाहा हुँदैन कि विचार कहिले उत्पन्न भयो। तर मेरा प्रिय, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ र म चाहिँ अरूलाई जीवन दिने प्रभुको छोराछोरी हो। हामीले अरूलाई जीवनतिर लान सक्नुपर्दछ, जीवनतिर डोर्याउने हो र जीवनको कुरा बोल्ने हो। आज म तपाईँहरूको माझमा किन वचन प्रचार गरेको छु? किनकि वचनमा जीवन छ। येशू आउनुभयो, जीवन दिन आउनुभयो। येशूको हृदय यति सुन्दर थियो, यति सुन्दर थियो। आज प्रभु येशू ख्रीष्ट जस्तो सबैको हृदय भएको भए कति असल हुने थियो। अनि जब हृदय, तपाईँ मेरो हृदय सुरक्षित छैन भने त्यो खालि हत्या गर्ने र मार्ने विचार। अहिले संसारमा त जहाँ पनि हत्या, हिंसा, मार्ने कुराहरू भइरहेको छ। कति डरलाग्दो कुराहरू, किनभने उनीहरूको हृदय सुरक्षित छैन, उनीहरूलाई थाहा छैन उनको हृदय सुरक्षित नभएको कारणले गर्दा अनि के हुन्छ भने मार्ने विचारहरू उत्पन्न हुँदछ। तर परमेश्वरको छोराछोरी अनुरोध गर्न चाहन्छु, आज यस घडी तपाईँ र मैले आफ्नो हृदयलाई प्रभुको वचनमा सुरक्षित राखौँ, सेफ गरौँ, ताकि तपाईँ र मेरो हृदयबाट चाहिँ मार्ने विचार होइन, तर जीवन दिने विचार आओस्। हामी अरूलाई जीवनको कुरा गर्ने विचार आओस्। जसरी आज म तपाईँको माझमा वचन प्रचार गरेको छु, तपाईँले वचन प्रचार गर्नुहुन्छ, सुसमाचार प्रचार गर्नुहुन्छ, किनभने अरूले जीवन पाओस् यो विचार। अनि यो विचार हाम्रो जीवनमा पहिला आएको थिएन। हामी पहिला मर्ने कुरा गर्थ्यौँ, खालि मार्ने कुराहरू, खालि यस्तो यस्तो कुराहरू गर्थ्यौँ, किनभने त्यो बेला संसारमा हामीले प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँ र मेरो हृदय चाहिँ सुरक्षित थिएन, तपाईँ र मेरो हृदय ठिक थिएन। यसकारण खालि मर्नु र मार्नेको विचार मात्रै आउँथ्यो। तर जब हामीले प्रभुलाई पायौँ, प्रभुलाई पाइसकेपछि तपाईँ र मेरो हृदय सुरक्षित छ, यसकारण हामी जीवनको कुरा मात्रै बोल्छौँ। एकजना प्रभुको जनले यसरी भन्नुभएको थियो, हामी जस्तो विचार गर्छौँ जीवन त्यस्तै हुन्छ। विचार नकारात्मक छ भने जीवन पनि नकारात्मक हुन्छ। तपाईँको विचार असल छ भने जीवन पनि असल हुन्छ, तर प्रभुमा रहेर है फेरि। यसकारण तपाईँ मेरो विचारबाट प्रभुको महिमा हुन सक्नुपर्दछ। भजनसङ्ग्रहमा यसरी भनेको छ, हे परमेश्वर तपाईँको विचार मेरो लागि कति बहुमूल्य। हेर्नुहोस् त, प्रभुको विचार हाम्रो लागि कति बहुमूल्य, किनकि उहाँबाट नि हरेक जीवनको वचनहरू आउँदछ। फेरि प्रभु आफैले भन्नुहुन्छ, मेरो विचार र तिमीहरूको विचार भनेको फरक छ। हाम्रो विचार परमेश्वरसँग मिल्दैन, फरक छ।
यसकारण यो खण्डले यही भन्दछ, मार्ने विचार, हत्या गर्ने विचार, यो डरलाग्दो कुरा हो। यसकारण आजै तपाईँ मैले आफ्नो हृदयलाई सुरक्षित राखौँ ताकि हाम्रो हृदयबाट अरूलाई नाश गर्ने, हत्या गर्ने, मार्ने विचार नआओस्, तर जीवन दिने विचार आओस्। प्रभुलाई महिमा भएको होस्। त्यसै गरी फेरि अर्को पनि विचार हेर्नेछु, तपाईँले मसँग पल्टाउनुहोस्। हितोपदेश 15:26 यसरी लेखेको छ, परमप्रभुले दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ, तर शुद्ध मानिसका विचारहरूमा उहाँ प्रसन्न हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। हेर्नुहोस् है, यहाँ पनि त्यही भनेको छ, दुष्ट विचारलाई घृणा गर्नुहुन्छ, हृदयबाट आएका दुष्ट विचारलाई। र दुष्ट विचारहरू त्यो बेला आउँछ जब त्यो व्यक्तिको हृदय चाहिँ, म फेरि भन्छु कि त्यो व्यक्तिको हृदय चाहिँ प्रभुको वचनमा सुरक्षित छैन भने, हृदय ठिक छैन भने, त्यो हृदयभित्र प्रभुको वचन छैन भने याद गर्नुहोस्, त्यो हृदयबाट दुष्ट विचारहरू के हुन्छ भने निस्किन सुरु हुन्छ। दुष्टको कुराहरू, खालि दुष्ट विचारहरू। दुष्ट विचार तपाईँलाई थाहा छ नि, असल होइन, यो एकदम डरलाग्दो कुरा हो। दुष्ट विचार भनेको चाहिँ प्रभुलाई घृणा गर्ने, परमेश्वरलाई मन नपराउने, मानिसहरूलाई मन नपराउने, आफूले मात्रै प्रेम गर्ने शैतानिक स्वभाव हो यो। यो एउटा शैतानिक स्वभाव भएको स्वभाव हो र परमेश्वर त्यस्तो स्वभाव चाहनुहुन्न अनि परमेश्वरले घृणा गर्नुहुन्छ। आज धेरैजना यदि तपाईँहरूमा विश्वास हो, प्रभुमा एकदम बाहिरी रूपले बाहिरी देखे पनि, तर तपाईँ मेरो हृदय सुरक्षित छैन भने याद गर्नुहोस्, हामीलाई थाहा हुँदैन, त्यहाँबाट के हुन्छ, दुष्ट विचारहरू उत्पन्न हुन्छ। अनि याद गर्नुहोस्, तपाईँलाई थाहा हुँदैन र परमेश्वर तपाईँलाई घृणा गरिराख्नु भएको हुन्छ। वास्तवमा तपाईँलाई होइन, तपाईँ र म भित्र भएको दुष्ट विचारलाई र परमेश्वरलाई त्यो याद गर्नुहोस्, तपाईँ र मेरो त्यो दुष्ट जब विचार आउँछ प्रभुलाई महिमा हुँदैन र हाम्रो आफ्नो हानि भइरहेको हुन्छ र मानिसहरू हामीबाट टाढा टाढा भइरहेको हुन्छ। अनि भन्छ नि, यो मान्छेको कस्तो नराम्रो विचार हो, कति नकारात्मक विचार हो, कति खराब विचार हो, कस्तो दुष्ट विचार हो। अनि त्यो दुष्ट विचारले तपाईँ र मलाई दुष्ट बनाइरहेको हुन्छ। हामी कतिचोटि कुनै डायलगमा सुने, ए दुष्ट हटिजा, ए दुष्ट भागिजा। प्रभुले आफै स्वयं भन्नुभयो कि दुष्टहरूको चालमा नहिँड, दुष्टको सङ्गतिमा नहिँड, मन पराउनु न परमेश्वरले। परमेश्वरले आत्मिक छोराछोरी खोज्दै हुनुहुन्छ। यदि आज म आफै पनि आफ्नो हृदयलाई सुरक्षित राख्न सकिरहेको छैन, मेरो हृदयलाई ठिक पार्न सकिरहेको छैन भने मेरो हृदयबाट दुष्ट विचारहरू निक्लिन्छ। दुष्ट विचार, खालि मृत्यु कुराहरू। र परमेश्वरले के गर्नु छ? मेरो विचारलाई घृणा गर्नु छ, मन पराउन। परमेश्वरले मात्रै होइन, तपाईँको आफन्तहरूले, तपाईँको परिवारले पनि मन पराउँदैन त्यस्तो विचारहरू। हामी कतिचोटि व्यक्तिलाई भेट्दाखेरि आहा तपाईँको विचार कति राम्रो, तपाईँको विचार मलाई कति मन पर्यो, हामी कतिचोटि व्यक्तिको मुखबाट सुन्छौँ। तर प्रभुले शुद्ध मानिसको विचारलाई मन पराउनुहुन्छ। जो व्यक्ति शुद्ध मानिस को हुन्छ? जसले आफ्नो हृदयलाई प्रभुको वचनमा सुरक्षित राखेको छ, जसले आफ्नो हृदयभित्र प्रभुको वचनलाई भरेको छ, त्यो मानिस शुद्ध हो, ख्रीष्टको रगतले धोइएको पखालेको कारणले गर्दा त्यो शुद्ध हो। अनि शुद्ध मानिसबाट के हुन्छ भने जहिले पनि असल विचारहरू मात्रै निक्लिन्छ र त्यस्तो विचारबाट परमेश्वर प्रसन्न हुनुहुन्छ। आहा, मेरो छोराछोरीको कति राम्रो विचार, कति राम्रो विचार, परमेश्वर खुसी हुनुहुन्छ। हृदयभित्र यदि प्रभुको वचनै छैन भने त्यहाँबाट कहाँबाट असल विचार आउँछ? हृदयलाई खाली राख्नु भएन, हृदयलाई प्रभुको वचनले भरिदिनुहोस्, सुरक्षित राख्नुहोस्, अनि पो राम्रो कुराहरू निक्लिन्छ। हालेलुया। यसकारण आज हामी सतर्क रहौँ, आफ्नो हृदयलाई सुरक्षित राखौँ, यहाँबाट दुष्ट विचार ननिक्लियोस्, केवल परमेश्वरलाई महिमा हुने खालको विचार निक्लियोस्। त्यसै गरी हामी अर्को विचार पनि हेर्नेछौँ। मत्ती 15:19 यसरी लेखिएको छ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। हामी 20 पदलाई पनि हेर्नेछौँ। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। हेर्नुहोस् है, किनकि हृदयबाट नै विचार, यसमा थुप्रै कुरा छ, हत्या, व्यभिचार, थुप्रै कुराहरू छ। अनि यी कुराले के गर्दो रहेछ भने मानिसलाई अशुद्ध पार्छ। हृदय ठिक छैन, हृदयभित्र प्रभुको वचन छैन, हृदय सुरक्षित छैन भने हृदय के हुन्छ? छाडा हुन्छ। यदि तपाईँ मेरो हृदय चाहिँ प्रभुको वचनमा सुरक्षित छैन भने, प्रभुको वचनको अधीनतामा छैन भने हृदय छाडा हुन्छ। अनि छाडा व्यक्ति चाहिँ के हुन्छ? कहिले पनि अनुशासनमा बस्दैन, उसले मन परी बोल्छ। अनि त्यस्तो हृदयबाट चाहिँ के हुन्छ नि, खराब र अशुद्ध विचारहरू निक्लिन्छ, एकदम खराब र अशुद्ध विचार। अनि यसले के गर्दो रहेछ भने हामीलाई पुरै अशुद्ध बनाउँछ, पुरै अशुद्ध बनाउँछ र अशुद्ध कुरामा परमेश्वर बस्न चाहनुहुन्न। म याद गर्नु, स्पष्ट छ, यदि तपाईँ मेरो हृदयबाट चाहिँ खालि अशुद्ध र खराब विचार निक्लिन्छ भने तपाईँहरूमा दिनरात घोषणा गरौँ, मेरो शरीर पवित्र आत्माको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा त्यहाँ बास बस्नुहुन्न। किनकि याद गर्नुहोस्, परमेश्वरले जहिले पनि तपाईँ मेरो हृदय हेर्नुहुन्छ, हृदय ठिक छैन भने परमेश्वर त्यहाँ बास बस्नुहुन्न। परमेश्वरले मौका दिनुहुन्छ, तर तपाईँ मैले बारम्बार आफ्नो हृदयलाई प्रभुको वचनको अधीनतामा राख्न चाहन्नौ, आफ्नो हृदयलाई चाहिँ प्रभुको वचनमा सुरक्षित राख्न चाहँदैन भने परमेश्वर त्यहाँ बास बस्नुहुन्न। अनि के हुन्छ भने हामी अशुद्ध कुराले मात्रै भरिरहेको हुन्छौँ। यति साह्रो असर पार्छ ती विचारले, जब तपाईँ मेरो हृदय चाहिँ जीवनको मूल चाहिँ ठिक ठाउँमा चाहिँ प्रभुको वचनमा बाँधिएको छैन भने। अनि यसले के छ, हामीले बाहिर पुरा भित्री बाहिर पुरा अशुद्ध बनाउँछ। अनि हामी चिच्याउँछौँ, ओहो प्रभु मलाई पवित्र पार्नुहोस्, पवित्र पार्नुहोस्, पवित्र पार्नुहोस्। जीवनको मूललाई ठिक पारौँ। यदि पानीको मूल नै ठिक छैन भने, हेर्नु, पानीको मूल नै ठिक छैन भने तपाईँले धारामा नलमा चाहिँ शुद्ध पानी, राम्रो पानी नखोजी हुन्छ। मूललाई ठिक पार्नुहोस्। तपाईँ मैले जब हृदयलाई, जीवनको मूललाई ठिक पार्छ भने हाम्रो जीवन चाहिँ प्रभुको वचनमा बन्दै बन्दै जाँदछ। अनि यस्ता विचारहरू खालि हृदयबाट आउँछ जसले अशुद्ध पार्ने काम गर्छ, खराब विचारहरू। यसकारण हामी यस्ता विचारबाट यदि बच्नु छ भने आफ्नो हृदयलाई चाहिँ के गरौँ, प्रभुको वचनमा सुरक्षित राख्ने कामहरू गरौँ। त्यसै गरी हामी अर्को विचार पनि हेर्नेछौँ। प्रेरित 8:20-22 यसरी लेखेको छ, तर पत्रुसले भने, तेरा रुपैयाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला। त्यसै गरी हामी त्यस पदलाई पनि हेर्नेछौँ, किनकि म देख्दछु त तिक्ताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। यहाँ सिमोन जादुगरले देखे कि प्रेरितहरूले पत्रुसले जब कसैको शिरमाथि हात राख्थे उनले पवित्र आत्मा पाउँथे र उनीहरूले अगमवाणी अन्य भाषा बोल्थे। सिमोन जादुगरले यो देखेछ अनि उसले अझै बढी रुपैयाँ पैसा कमाउनुको लागि, किनभने उसले जादुगरी गरेर चाहिँ धेरै पैसा कमाउँथ्यो। तर जब यसले यस्तो चिन्ह चमत्कार देख्यो र पत्रुसलाई चाहिँ प्रेरितहरूले चाहिँ पैसा दिएर चाहिँ के भन्न खोज्यो भने, यो पैसा राख्नुहोस् र मैले पनि यस्तो वरदान दिनुहोस्, मैले पनि यस्तो शक्ति दिनुहोस् र मैले जोसुकै हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस् भनेर सिमोन जादुगरले विचार गर्यो। किनभने यहाँ पत्रुसले स्पष्ट भनेका छन् कि तेरो रुपैयाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँ किन्न सकिन्छ भनेर तैँले विचार गरिस्। हेर्नुहोस्, विचार गरिस्। यस विषयमा न तेरो केही भाग छ न केही हिस्सा छ, किनकि परमेश्वरको सामने तेरो हृदय ठिक रहेनछ। हेर्नुहोस् त, यहाँ विचार र हृदय, किनकि हृदय ठिक थिएन त सिमोन जादुगरको। हृदय ठिक नभएको कारणले गर्दा उसकोमा कस्तो विचार आयो भने, ओहो अब पैसाले त प्रभुको दान वरदान किन्न सकिन्छ, पैसाले मुक्ति किन्न सकिन्छ, पैसाले शान्ति किन्न सकिन्छ, पैसाले परमेश्वर नै किन्न सकिन्छ। यस्ता विचारहरू पैसाले किन्न सकिन्छ तर संसारिक कुरा मात्रै किन्न सकिन्छ। तर याद गर्नु, परमेश्वरबाट आएको कुरालाई किन्न सकिँदैन। पैसाले अनुग्रह किन्न सकिँदैन, पैसाले मुक्ति किन्न सकिँदैन, पैसाले परमेश्वरबाट आएको शान्तिलाई किन्न सकिँदैन, पैसाले पवित्र आत्मा किन्न सकिँदैन, पैसाले परमेश्वरबाट आएको दान वरदानलाई किन्न सकिँदैन। अनि यस्ता विचार। अनि पत्रुस स्पष्ट भने, म देख्दछु त त पुरै तिक्ताले र पुरै अधर्मको बन्धनमा छ। वास्तवमा उसको हृदय चाहिँ पुरो अधर्म र तिक्ताको बन्धनमा थियो, किनभने उसले प्रभुलाई स्वीकारेको थिएन, उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थिएन। अनि यस कारण उसको हृदय ठिक थिएन। हृदय ठिक नभएको कारणले गर्दा शैतानले पुरै घिनलाग्दो कुराले उसको हृदयलाई चाहिँ बाँधिएको थियो। अनि उसको हृदय जस्तो थियो उसले त्यस्तै विचार गर्यो। आज धेरैजना प्रभुको जनहरू पनि त्यस्तै छन्। उनको हृदय सुरक्षित नभएको कारणले गर्दा उनले के सोच्छ भने, ओहो पैसा भयो भने, मसँग धेरै पैसा भयो भने म त ठुलो सेवकाई गर्छु, मसँग धेरै पैसा भयो भने सबभन्दा पहिले म ठुलो मण्डली भवन बनाउँछु, म्युजिक सिस्टमहरू किन्छु अनि मात्रै सेवकाई गर्छु भन्ने यस्तो विचारहरू। यदि आज मसँग राम्रो स्यालेरी भएको भए म प्रभुको कति मजाले सेवकाई गर्थेँ भनेर चाहिँ सेवकाईले प्रभु हेर्नु चाहिँ प्रभु कामलाई सेवकाईले पैसासँग दाँजिरहेको हुन्छ। हामीले सेवकाईमा पैसा चाहिन्छ, तर पैसाभन्दा पहिला तपाईँ जीवनमा बोलावट र प्रभुको अनुग्रह हुनु पर्यो। एकजना व्यक्तिले मलाई भन्यो, पास्टर बाबु म विदेशमा जान्छु, 4-5 वर्ष बस्छु अनि टन्न पैसाहरू कमाउँछु अनि त्यो पैसाले नेपालमा मजाले सेवाकाई गर्छु भन्यो। मलाई ठिक छ भने ऊ गयो अनि विदेशमा गएर पैसाहरू कमाएर ल्यायो, तर खै त नेपालमा सेवाकाई गरेको छैन, ऊ आफ्नै कुरामा व्यस्त भयो। हेर्नुहोस् त, कहिले पनि यो नभन्नुहोस्। तपाईँले यसै प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले कुन बोलावटको लागि मलाई बोलाउनु भएको छ, मलाई त्यसरी चलाउनुहोस् परमेश्वर, तपाईँको आत्माले मलाई अनुग्रह गर्नुहोस् र म तपाईँको काम गर्नेछु। तर सेवकाईलाई प्रभु कामलाई पैसासँग तुलना नगर्नुहोस्। यस्तो विचारले प्रभुलाई महिमा दिँदैन। मसँग टन्न पैसा भएपछि, प्रशस्त पैसा भएपछि, मसँग धेरै समय भएपछि बल्ल म प्रभुको काम गर्छु भने नसोच्नुहोस्। प्रभुको लागि कुनै कुरा असम्भव छैन। तपाईँले हेर्नुभयो भने यदि एलिया एलिसालाई हेर्नुभयो भने, तपाईँले एलिया एलिसालाई हेर्नुभयो भने एलिया जङ्गलमा उसँग पैसै थिएन, तर उनले प्रभु काम गरे कि गरेनन्? प्रभुको लागि कुनै कुरा असम्भव छैन। एलिसालाई हेर्नुहोस्, अब्राहमलाई हेर्नुहोस् त, आफ्नो गाउँ घर सबै कुरा निस्किँदाखेरि उनी रित्तै थिए, खाली हात थिए, तर परमेश्वरले कसरी भरिपूर्ण पार्नुभयो। अब्राहमले टन्ने बाउको सम्पत्ति बोकेर प्रभुको काम गरेन, रित्तै थिए, तर परमेश्वरले कसरी भन्नुभयो। तपाईँले योसेफलाई हेर्नुहोस्, उनी बेचिएका थिए, केही थिएन, तर परमेश्वरले कसरी धन सम्पत्तिमा आशिष दिनुभयो। यो परमेश्वरको हातको कुरा हो। तपाईँले याकुबलाई हेर्नुहोस्, बाइबलका थुप्रै चेलालाई हेर्नुहोस्, कहिले पनि यिनीहरूले प्रभु मसँग पहिला टन्नै पैसा हुन्छ अत्रै काम गर्छु भनेर त्यस्तो विचार गरेन। प्रभु यस्तो विचारले प्रभुले महिमा हुँदैन। विचार याद गर्नुहोस्, पैसाभन्दा ठुलो परमेश्वर हुन्छ। यदि परमेश्वर तपाईँको हातमा हुनुहुन्छ भने तपाईँ मैले प्रभु काम गर्न सक्छौँ। अनि सिमोनमा यस्तो विचार आयो, पत्रुसलाई मन परेन। पत्रुसले स्पष्ट भने सिमोन जादुगर कि तँसँग भएको रुपियाँ पैसा तँसँग नष्ट होस्, किनकि यो विचार राम्रो होइन। यदि तैँले प्रभु काम गर्न चाहन्छस् भने सबभन्दा पहिला पहिला पश्चाताप गर, प्रभुलाई विश्वास गर र प्रभुले जुन बोलावट दिनुभयो त्यो अनुसार हिँड। तर रुपैयाँ पैसाले बोलावट दान वरदान केही किन्न सकिँदैन। मेरा प्रिय अनुरोध गर्न चाहन्छु, तपाईँ र मैले प्रभुको सेवकाले पैसासँग नदाजौँ। प्रभुले जे कुरोको लागि बोलाएको छ त्यसमा हामी हिँडौँ। यस्तो विचारले परमेश्वरले मन पराउन्न। तर यदि तपाईँ मेरो हृदय चाहिँ प्रभुको वचनमा सुरक्षित छ भने याद गर्नुहोस्, हामी कहिले पनि सेवकाईलाई पैसासँग दाज्दैनौँ। हामी इमान्दारसँग प्रभुमा सेवकाई अगाडि गर्दै जान्छौँ। प्रभुले हाम्रो हरेक खाँचोहरू जुटाउन सुरु गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। हामीले निरन्तर हेऱ्यौँ कि प्रभु यदि तपाईँ मैले आफ्नो हृदय सुरक्षित राख्न सकेन भने, प्रभु हृदयभित्र प्रभुको वचन राख्न सकेन भने, आफ्नो हृदय ठिक पार्न सकेन भने समस्या पर्छ। किनभने परमेश्वरले हाम्रो हृदयको विचारलाई हेर्नुहुन्छ, हामीले खण्डमा हेरिसक्यौँ, बाहिरी कुरालाई होइन। यदि हाम्रो हृदय ठिक छैन भने धेरै प्रकारका घिन लाग्दा फोहोरी अशुद्ध विचारहरू उत्पन्न हुने कामहरू गर्दछ, जो कुराबाट प्रभुको महिमा हुँदैन भने हामी हेऱ्यौँ। तर अब यो हृदयलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ प्रभुको वचनमा बलियो पार्ने कुन तरिकाले भने हामी प्रभुको खण्डबाट हेर्नेछौँ। अय्यूब 23:12, अय्यूब 23:12 यसरी लेखिएको छ, अय्यूबले भन्दछन्, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। Praise the Lord. कति मिठो वचन। यहाँ अय्यूबले स्पष्ट भन्दछ, अय्यूबसँग सबै कुरा थियो, धन सम्पत्ति, एकदम धनाढ्य व्यक्ति थियो, तर उनले अय्यूबले यहाँ स्पष्ट पारेका छन् कि उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। अर्थात् प्रभुको मुखबाट निस्केको वचनलाई म इन्कार गर्दिनँ, परमेश्वरले बोलेको वचनलाई म इन्कार गर्दिनँ। म इन्कार गर्न चाहन्न, किनकि वचनमा जीवन छ। यसका अय्यूबले स्पष्ट भन्दछन्, उहाँको मुखबाट निस्केको आज्ञा र वचनलाई उहाँले जे कुरा आज्ञा गर्नुहुन्छ म त्यो कुरा गर्नेछु, त्यो वचनलाई म आज्ञालाई इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा सञ्चय गरेर राखेको छु। दैनिक भोजनभन्दा हामी सधैँ खाना खान्छौँ होइन, तर कतिजनाको यति धेरै खान्चुवा बानी हुन्छ, खान्चुवा वचनभन्दा आत्मिक भोजन खानुभन्दा बढी भौतिक भोजनतिर ध्यान गइरहेको हुन्छ। यसको त प्रभुको वचनले भन्छ नि, एक खान्चुवा तेरो घाँटीमा चक्कु राख। किन भन्ने कुरा छ भने धेरैजना विश्वको जीवनमा यति साह्रो खान्चो बानी हुन्छ कि, यति साह्रो खान्चो बानी हुन्छ कि उनीहरू चाहिँ आत्मिक वचन खानुभन्दा पनि बढी खाने कुरामा चाहिँ ध्यान गइरहेको हुन्छ। याद गर्नुहोस्, तपाईँ मलाई आत्मिक वचन पनि चाहिन्छ, आत्मिक रोटी पनि चाहिन्छ। अनि त्यस्तो व्यक्ति के हुन्छ भने खालि यो खाना पायो भने त यो खाना, वचनतिर ध्यानै छैन, खालि मुख चलाएको मुख चलाएको मुख चलाएको मात्रै गर्छ, खालि खानेकुरातिर मात्रै ध्यान। कहिले पनि उसले आहा यो वचन आज कस्तो होला यो को भन वचनको कुरै गर्दैन, खालि खानेकुराहरू। तर अय्यूबले भन्छन्, स्पष्ट भन्दछन् कि मेरो दैनिक भोजन भन्दा पनि हो, हामी सधैँ खान्छौँ, तर मेरो दैनिक भोजनभन्दा पनि उहाँले भन्नुभएको कुरा मैले हृदयमा राखेको छु सञ्चय गरेर। यसकारण प्रभुले सिकाउनुमै प्रार्थना, हामीलाई दिनभरिको रोटी दिनुहोस्, सधैँ हामी यही प्रार्थना गर्छौँ, अर्थात् दैनिक हामीलाई आत्मिक भोजन दिनुहोस्। अयुबले यति राम्रोसँग भन्दछन्, यो खन्चहरू लाजमा एक प्रकारले खन्चहरू लाजमा पर्नुपर्छ यो पद सुनेर। दैनिक भोजनभन्दा आज धेरैजना खन्चुवाले दैनिक भोजन मात्रै जम्मा गर्छन् खानेकुराहरू, तर वचन छैन। तर अयुबले भन्छन् कि तपाईँले बोलेको कुरालाई म इन्कार गर्दिनँ, म इन्कार गर्न चाहन्न, तर तपाईँले बोलेको हरेक कुरालाई मेरो दैनिक भोजनभन्दा पनि बढी, भौतिक खानेकुराभन्दा पनि बढी तपाईँले बोलेको हरेक वचन र आज्ञालाई मैले हृदयमा सञ्चय गरेर राखेको छु। अयुबले प्रभुको वचनलाई हृदयमा जम्मा गरेर राखेका थिए। अयुबलाई थाहा थियो यदि मैले परमेश्वरको वचनलाई हृदयमा जम्मा गरेर राखेँ भने मेरो हृदय सुरक्षित हुन्छ। यसकारण हेर्नुहोस् त, अयुबको जीवनमा कति ठुलो समस्या आयो, कति ठुलो समस्या आयो, तर अयुबबाट आएको विचारले चाहिँ प्रभुको विरुद्धमा पाप गरेन, पाप गरेन। किनभने अयुबले हरेक दिन परमेश्वरको वचनले आफ्नो हृदयमा सुरक्षित साथ सञ्चय गरेर राख्थे। अयुबलाई थाहा थियो मेरो हृदय खाली हुनु हुँदैन, मैले आफ्नो हृदयलाई प्रभुको वचनद्वारा भरिनुपर्छ। जब मेरो हृदय प्रभुको वचनले भरिन्छ मेरो हृदय सुरक्षित हुन्छ। जब मेरो हृदय सुरक्षित हुन्छ भने त्यहाँबाट असल विचारहरू आउँछ र मेरो विचारबाट चाहिँ परमेश्वरलाई महिमा हुने कामहरू हुँदछ। आज तपाईँलाई मैले अयुबबाट सिक्नु पर्दछ, यदि हृदय सुरक्षित राख्नु छ भने हृदयलाई चाहिँ वचनको भण्डार बनाउनु पर्दछ। याद गर्नु, हृदयलाई खाली नराख्नुहोस्, नत्र शैतानले खराब विचारहरू पठाइदिन्छ, नकारात्मक विचारहरू पठाइदिन्छ। यसकारण यो हृदयलाई चाहिँ जहिले पनि परमेश्वरको वचनद्वारा सञ्चय गरेर राख्नुहोस्, ताकि तपाईँ र मेरो, याद गर्नुहोस्, हृदयमा प्रभुको वचन छ भने मुखबाट वचनै निक्लिन्छ, हाम्रो विचार पनि प्रभुको वचनको आधारमा हुन्छ। यसकारण हृदयलाई प्रभुको वचनले भरिदिनुहोस्। त्यसै गरी हामी अर्को खण्ड पनि हेर्नेछौँ। भजनसंग्रह 119:11 यसरी लेखेको छ, तपाईको विरोधमा पाप नगरूँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। यहाँ पनि त्यही खण्डले त्यही भन्यो, अयुबले त्यही भने, तपाईको मुखबाट बोलेको वचनले कुराले मलाई हृदयमा सञ्चय गरेर राखेको छु, हृदय कुराहरू। यहाँ पनि यही दोहोऱ्याएको छ, तपाईको विरुद्धमा पाप नगरूँ भनेर। हेर्नुहोस् है, तपाईँ र मैले प्रायः जस्तो धेरै पापहरू विचारले गर्छौँ, विचारले गर्छौँ, प्रभुलाई महिमा नहुने खालको विचारहरू गर्छौँ। अनि याद गर्नुहोस्, अशुद्ध विचार, खराब विचार, हानि गर्ने विचार, नाश गर्ने विचारहरू, अरूको डाहा गर्ने विचारहरू जहिले पनि पाप गरिरहेको हुन्छ। यसले भन्छ पापी विचार, अशुद्ध विचारहरू। यसकारण यो व्यक्तिले यसरी भन्छ कि तपाईँको विरुद्धमा पाप नगरूँ भनेर, है, पाप नगरूँ भनेर तपाईँको वचन मैले हृदयमा सुरक्षित राखेको छु। यहाँ पनि हृदय, यो व्यक्तिलाई राम्रोसँग थाहा थियो कि यदि मैले आफ्नो हृदयलाई सुरक्षित राख्नु छ भने, मैले आफ्नो हृदयलाई सफा राख्नु छ भने, मैले आफ्नो हृदयलाई ठिक पार्नु छ भने, मैले परमेश्वरको वचनलाई चाहिँ आफ्नो हृदयमा सुरक्षित साथ राख्न सक्नुपर्दछ, ताकि मेरो हृदयबाट जहिले पनि असल विचारहरू आएको होस्। हामीले यो खण्डबाट पनि सिक्यौँ। यदि तपाईँ मैले आफ्नो विचारबाट पाप गर्न चाहँदैन भने तपाईँ मैले प्रभुको वचनलाई आफ्नो हृदयमा सुरक्षित साथ राख्न सक्नुपर्दछ, अनि मात्रै तपाईँ मेरो हृदय सुरक्षित हुने गर्दछ। म आज खण्ड यही राख्न चाहन्छु, किनभने प्रेरित पावलले पनि यही भन्दछन् है, हरेक विचारलाई प्रभुको वचनलाई पालन गरोस्, हामी ती विचारलाई वशमा पार्दछौँ। तपाईँ मेरो विचारले चाहिँ प्रभुको वचनलाई पालन गर्नै सक्नुपर्दछ। हिब्रू 4:12 पनि यही खण्ड भन्दछ कि प्रभुको वचन दुई धारे तरवार हो, यसले हाम्रो हृदयको विचारलाई काँडछाँड जाँच्ने कामहरू गर्दछ। अनि मलाई आशा छ आजको वचनबाट धेरै कुरा बुझ्नुभयो। हामीले हेऱ्यौँ कि हाम्रो जीवनको मूल चाहिँ हृदय हो, हृदयलाई सुरक्षित राख्नु पर्यो, किनभने हामीले दोस्रो खण्डमा हेऱ्यौँ कि देख्यौँ कि परमेश्वरले बाहिरी कुरा होइन, डाइरेक्ट हाम्रो हृदयलाई हेर्नुहुन्छ। डाइरेक्ट यदि आफ्नो हृदय सुरक्षित छैन भने जुनसुकै भावनामा बग्ने खराब विचार, हेर्नुहोस् है, मार्ने विचार, दुष्ट विचार, हानि गर्ने विचार, खराब विचार र खालि पैसाको विचार, पैसा मात्रसँग तुलना गर्ने विचार, त्यस्ता विचारहरू उत्पन्न हुने कामहरू गर्छ, जसले हामीलाई भित्री भित्री रोगी बनाउने कामहरू गर्दछ। अनि हामीले केही खण्डबाट हेऱ्यौँ, अयुबको जीवनबाट, भजनसंग्रह 119:11बाट हेऱ्यौँ कि तपाईँ मैले आफ्नो हृदयलाई सुरक्षित राख्नु छ भने प्रभुको वचनले हृदयलाई भन्नुपर्दछ। यसकारण त पत्रुसले भन्छन्, है। यदि कसैले बोल्दछ भने प्रभुको वचन बोले जस्तै बोलोस्। हेर्नुहोस् त, हृदयमा वचन छ, तपाईँ मेरो हृदय प्रभुको वचनले भरेको छ भने तपाईँले बोल्दा खालि आशिष, अनुग्रह र वचनको कुरा मात्रै बोल्नुहुन्छ। जहिले पनि प्रेरित पावलले यही भन्छ, भाइ मेरो लागि प्रार्थना गर, जब मुख खोल्छु मेरो मुखबाट वचन निक्लोस्, किनकि आउने कुरा हृदयबाट हो। जे हृदयमा छ त्यही बाहिर निक्लिन्छ। यसकारण हृदयलाई रोगी नबनाउनुहोस्, हृदयलाई स्वस्थ बनाउनुहोस्, बलियो बनाउनुहोस्। यो संसारिक खाने तेलले चाहिँ हृदय बलियो हुने होइन, प्रभुको वचनले हृदयलाई स्वस्थ र बलियो बनाउनुहोस्। यदि तपाईँले आफ्नो जिउने शैली परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँ ठिक तरिकाले परमेश्वरमा जिउन चाहनुहुन्छ भने, आशिषमय जीवन जिउन चाहनुहुन्छ भने, तपाईँ र मैले आफ्नो हृदयलाई प्रभुको वचनमा सुरक्षित राख्न सक्नुपर्दछ। तपाईँ र मैले आफ्नो हृदयलाई प्रभुको वचनले भर्न सक्नुपर्दछ। जब हृदय ठिक हुन्छ, जीवन पनि ठिक हुँदछ। मैले फेरि दोहोऱ्याउँछु, तपाईँलाई बाइबलमा हेर्दाखेरि जस्तो हाम्रो नेपाली समाजमा कुनै व्यक्तिको कुनै गलत कामहरू देख्यो भने हामी के भन्छौँ, तेरो कस्तो नराम्रो बानी बेहोरा। तर बाइबलमा जब कुनै व्यक्तिलाई यस्तो नराम्रो उसको जीवनमा देख्दाखेरि डाइरेक्ट उसको हृदयलाई टच हुने कुरा गर्थे। के भन्थ्यो भने तेरो हृदय ठिक छैन। जसरी पत्रुसले भने तेरो हृदय ठिक छैन, किनभने नराम्रो बानी व्यवहार सबै कुरा हृदयबाट आउने कुरा। यसकारण जीवनको मूललाई पहिला तह लगाउँ, ठिक पारौँ, स्वस्थ बनाऊँ। आजको वचनबाट परमेश्वरलाई महिमा भएको होस्। हामी प्रार्थना गरौँ कि हरेकको हृदय राम्रो होस्, सुन्दर होस् अनि स्वास्थ्य होस्, हरेकको हृदय सुरक्षित होस्, किनकि शैतानले बारम्बार तपाईँ र मेरो हृदयलाई एट्याक गर्ने कामहरू गर्ने गर्दछ। यसकारण प्रार्थना गरौँ अनि मात्र त्यहाँबाट असल विचारहरू उत्पन्न हुने गर्दछ। हुन्छ, म रोमान्स थपलिया आजको यो वचनमा यहीँ राख्दछु अनि आजको यो वचनबाट परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, फेरि पनि सबैलाई शक्तिशाली प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह।